जेनजी मृतक परिवारलाई यति बेला गृहमन्त्री सुदन गुरुङले अँगालो मारेर ढाडस दिँदै हुनुहुन्छ। जेनजी मृतक परिवारलाई सम्झिँदै हुनुहुन्छ गृहमन्त्री सुदन गुरुङज्यूले। यति बेला पहिलोपटक गृहमन्त्री भइसके पश्चात सुदन गुरुङ जलेको यो संसद भवन बाहिर आएर जेनजीहरूलाई दीप प्रज्वलन, जेनजीहरूको सम्झनामा दीप प्रज्वलन गर्नुभएको छ। दर्शक महानुभावहरू, हामीले यहाँ देखाइरहेका छौँ र भाद्र 23 र 24 गतिको जुन आन्दोलनमा परेर ज्यान गुमाएका जेनजी शहीदको परिवारहरूको यो दृश्य देख्न सक्नुहुनेछ। सबै जेनजी परिवारहरूको, शहीद परिवारहरूको आफन्तहरू देख्न सक्नुहुनेछ र हामी यति बेला यो संसद भवनमा तपाईँलाई यहाँ देखाइरहेका छौँ। र यति बेला गृहमन्त्री सुदन गुरुङले रचना खतिवडालाई सँग कुराकानी गर्दै हुनुहुन्छ। रसिक खतिवडाको आमा देख्न सक्नुहुनेछ।
कार्यक्रम यही आजको कार्यक्रम।